ओडिशा राज्य आफ्नो प्राचीन र धार्मिक स्थलको लागि पुरै भारतवर्षमा प्रख्यात रहेको छ। यो राज्यको हरेक नगर र गाउँमा अनेकौं यस्तो पवित्र स्थलहरू विद्यमान छन् जससँग लाखौं भक्तहरूको आस्था जोडिएको छ, विश्व प्रसिद्ध रहेको छ। प्रत्येक वर्ष आयोजना हुने यो रथयात्रामा देश विदेशदेखि कोणार्कको सूर्य मन्दिर पनि आस्थाको एक प्रमुख केन्द्रको रूपमा रहेको छ। ओडिसाको राजधानी भुवनेश्वरलाई भारतको प्रमुख तीर्थस्थलमध्ये एक प्रमुख स्थलको रूपमा चिनिन्छ। यहाँ अनेकौं प्रकारको धार्मिक स्थलले धर्ममा आस्था राख्ने व्यक्तिको लागि तीर्थस्थानको रूपमा महत्त्व राख्दछ।
अब हामी चाहिँ लिङ्गेश्वर मन्दिर दर्शन गर्नको लागि जानको लागि भनेर रेडी हुँदैछौँ। अब यहाँबाट चाहिँ लगभग लगभग 8 किलोमिटर छ भनेर हामीले जानकारी पाएको थियौँ। हेरौँ कति बेर लाग्छ। राजीव सर, छिटो छिटो रेडी हुनुहोस्।
हजुर। होइन, म लगभग भइसकेँ। अब यहाँ एसेसरिजहरू सबै चाहिनेहरू के के छ यसो हेरौँ, ब्यागमा प्याक गरेर अनि निस्किहाल्ने। दिपेश भाइ, ल ल चाँडै आउँ। हामी यहाँनिर बसेको होटेल जुन रहेको छ त्यो महिमा होटेल हो, जुन चाहिँ भुवनेश्वरको नालको स्क्वायर भन्ने यो ठाउँमा रहेको छ। हेरौँ हामी उहाँसँग, उहाँ हुनुहुँदो रहेछ हाम्रो यहाँ होटेलको, उहाँसँग केही कुरो गरौँ। क्या आप आपका होटल के बारे में कुछ कहना चाहेंगे हम सबको?
हाँ, हमारा ये जो महिमा गेस्ट हाउस हमारा भुवनेश्वर का कलिंग हॉस्पिटल का पास में, यहाँ पे कलिंग हॉस्पिटल 200 मीटर, यहाँ से अपोलो हॉस्पिटल 1 किलोमीटर का अंदर, मेन रोड का साइड में हमारा गेस्ट हाउस।
अच्छा। अच्छा। हाँ।
अच्छा वाला गेस्ट हाउस क्लीन हो रहा है। जो भी आदमी आने का चाहिए हमारा गेस्ट हाउस को आ सकते हैं। और हमारा गेस्ट हाउस का चार्जेस भी ज़्यादा नहीं है, 1000 में शुरू हुआ गेस्ट हाउस का चार्जेस। अब ओवरऑल अच्छा है।
एका बिहानै उठेर हामीहरू यतिखेर नुहाइधुवाइ गरेर रेडी भयौँ र अब आज चाहिँ लिंगराज मन्दिरको दर्शन गर्न जाँदैछौँ। लिंगराज मन्दिर चाहिँ भुवनेश्वरको निकै नै प्रसिद्ध मन्दिर मध्येको एक पनि रहेको छ। अब हामीहरू चाहिँ अटो चढेर लिंगराज मन्दिरतिर अघि बढिरहेको छौँ। अटोमा चाहिँ प्रति व्यक्ति 30 रुपियाँ लिँदो रहेछ लिंगराज मन्दिरसम्म पुर्याएको। भुवनेश्वर सहरलाई मन्दिरहरूको सहर भनेर पनि चिनिन्छ र साथसाथै जसरी भारतको युपी र बिहार चाहिँ फोहोर छन्, त्यसको तुलनामा चाहिँ भुवनेश्वर सहर निकै नै धेरै सफा पनि रहेको छ। सडकको दुवैपट्टि साइडमा राम्रोसँग वृक्षारोपण गरिएको छ र रुखहरूमा लाइटहरू पनि जडान गरिएको छ। आफू बसेको होटेलदेखि अटो चढेर अटोमा केही बेरको यात्रा गरिसकेपछि हामीहरू चाहिँ लिंगराज मन्दिरको नजिक पुग्न थालिसक्यौँ। बिहान बिहानै नरिवल पानी खाएर अब चाहिँ रञ्जन दाईले आफूलाई रिइनर्जाइज गर्दै हुन्छ।
नरिवल पानी चाहिँ एकदमै बिहान बिहान खाली पेटमा एकदमै राम्रो हुन्छ भनेर हाम्रो राजीव सरले भर्खरै जानकारी दिनुभयो र पेटलाई पनि एकदमै राम्रो। राजीव सर केही भन्नुहुन्छ?
अब लगभग साउथतिर आइसकेपछि त यस्ता कुराहरू त खानै पर्यो नि, यहाँको पहिचान पनि हो होइन, र शरीरलाई पनि राम्रो हो। अब यो दिपेश भाइको लागि आइपुगेछ।
वास्तवमा यो मन्दिर भगवान शिवको एक रूप हरिहरलाई समर्पित रहेको छ। यो मन्दिर भुवनेश्वरको मुख्य सडककै किनारमा रहेको छ। मन्दिरको दुई छेउमा बाटो रहेको छ जहाँ अनेकौं पसलहरू छन्, जहाँबाट भक्तजनहरूले पूजा प्रसाद किनेर मन्दिरमा पूजा गर्दछन्।
अहिले बिहानको 7 बजेको छ। हामी चाहिँ बिहान होटलबाट फ्रेस भएर चाहिँ यो ठाउँमा आइपुगेका छौँ। यो तपाईँले देखिरहनु भएको छ पछाडि हामी लिंगराज टेम्पलको प्राङ्गणमा छौँ अहिले।
र साथसाथै लिंगराज मन्दिर चाहिँ भुवनेश्वरको रेलवे स्टेसनबाट 4 किलोमिटरको दूरीमा रहेको छ र यो लिंगराज मन्दिर भुवनेश्वरमा रहेको विभिन्न मन्दिरहरूमध्ये एक प्रमुख मन्दिरको रूपमा पनि रहेको छ।
राजीव सर, यो पोखरी देख्दा तपाईँलाई के याद आइरहेछ?
यो धेरै पुरानो पोखरी, लगभग कति 11 शताब्दीको भनेको थियो है, तर राम्रोसँग संरक्षण गरेर राखेको देखिन्छ।
11 शताब्दीको।
हेर्नु न यहाँ सरसफाइहरू चट्ट लगाएर। अब पानी एकदमै सफा भनेर निलै भनेर त नभनौँ, तर यतिको पानीको सरसफाइ र वरपरको वातावरण हेर्दाखेरि तपाईँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ।
हाम्रो यो भक्तपुरको एउटा छ नि पोखरी, सिद्ध पोखरी, सिद्ध पोखरीको याद आयो मलाई चाहिँ यहाँ आइपुग्दाखेरि।
हो, सिद्ध पोखरी के हो? सिद्ध पोखरीको एक्ज्याक्ट,
सिद्ध पोखरीभन्दा धेरै सानो छ तर धेरै सफा छ।
एकदमै।
पौराणिक कालमा यसलाई गुप्तकाशी भनिन्थ्यो। कथा अनुसार भगवान शिव बनारसबाट यहाँ आएर अदृश्य भएर तपमा लीन हुनुभयो। भगवान शिवलाई खोज्दै माता पार्वती पनि गोपालिनीको रूप धारण गरेर यस स्थानमा आइपुग्नुभयो। लिट्टी तथा वसर नाम गरेका दुईवटा भयङ्कर राक्षसले पार्वतीलाई यहाँ देखेर उनको रूपमा मोहित हुँदै विवाहको प्रस्ताव राखे र उनीहरूको प्रस्ताव सुनेर माता पार्वती निकै नै क्रोधित हुनुभयो। दुवै राक्षसलाई आफ्नो खुट्टाको तल थिचेर पार्वतीले वध गर्नुभयो, जसले गर्दा यस स्थानलाई पगधरा भनिन्छ। खास गरी भुवनेश्वरको जति पनि मन्दिरहरू रहेका छन् सबै कालिङ्ग शैलीमा निर्माण भएको छ। तपाईहरुले यहाँ प्रष्ट रूपमा देख्नुभयो होला, यो मन्दिरको बाहिरी आवरणमा निकै नै धेरै बुट्टाहरू बनाइएको छ र जति पनि मन्दिर छन् सबै यही ढाँचाको नै रहेको छ।
एउटा फोटो हाल्ने।
यहाँनिर लिंगराज मन्दिर चाहिँ एउटा मन्दिरहरूको परिसर हो, जहाँनिर एउटा यो भवानी शङ्कर टेम्पल पनि रहेको छ र साथसाथै यसको निर्माण चाहिँ 14औं शताब्दीमा गरिएको थियो र यो मन्दिरले पनि एउटा आफ्नो पौराणिक कथा बोकेको छ। पौराणिक मान्यता अनुसार चाहिँ जब लिट्टी र वसर नामको राक्षसलाई माता पार्वतीले वध गर्नुभयो, त्यसपछि उहाँलाई थकाइ लाग्यो र उहाँलाई थकाइ लागेर आश्रम गर्नको लागि भनेर यहीँ बस्नुभएको थियो। त्यसैले गर्दा चाहिँ यस मन्दिरको नाम भवानी शङ्कर रहन गएको हो।
अहिले हामी यो जुन मन्दिरमा छौँ नि, यो भवानी शङ्कर मन्दिर, यो मन्दिर तपाईँलाई के कस्तो लागिरहेछ?
हजुर हजुर, यो मन्दिर हुन त लिङ्गेश्वर मन्दिर सँगसँगै बनेको त्यही कालको हो र यो अलि जीर्ण अवस्थामा देखेको छु।
यो जीर्ण यहाँनिर चाहिँ धेरै पूजापाठहरू पनि हुँदो रहेनछ कि?
त्यस्तो पूजापाठ भएको देखिएन यहाँ केही पनि, र जीर्ण भए पनि यतापट्टि हामीले देख्न सक्छौँ उहाँ कामदारहरू हुनुहुन्छ जसले यहाँको कार्यहरू गर्दै हुनुहुन्छ। सम्भवतः केही समयमा यसलाई पुरानो स्वरूपमा ल्याएर पक्कै पनि एकदमै राम्रो बनाइन्छ र आफ्नो मौलिकता र संस्कृतिलाई जोगाउनको लागि यहाँनिर कार्य भइरहेको हामीले देख्न सक्छौँ, होइन?
हो हो, एकदम सही हो।
यतिखेर चाहिँ हामीहरू मन्दिर प्राङ्गण बाहिर आइपुगेका छौँ र साथसाथै तपाईँहरूले यहाँ गौरी शङ्कर टेम्पल पनि देख्न सक्नुहुन्छ, जसको निर्माण चाहिँ 9औं शताब्दीमा भएको थियो भनेर यहाँनिर बोर्डमा लेखिएको छ। र अब चाहिँ हामीहरू बिन्दु सरोवर लेकको भ्रमण गर्नेछौँ। आउनुहोस् हामीहरूसँगै बिन्दु सरोवर लेकतिर अघि बढौँ। पार्वतीलाई तिर्खा लागेपछि शिवजीले आफ्नो त्रिशूलले यस स्थानमा कुण्ड बनाएर सबै नदीहरूलाई यहाँ योगदानको लागि बोलाउनु भयो। त्यही दिनदेखि बिन्दु सरोवर अस्तित्वमा आयो। यसको लम्बाइ 400 मिटर र चौडाइ करिब 175 मिटर रहेको छ। यसको अधिकतम गहिराई 7 मिटर रहेको छ। लिंगराज मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि महान मन्दिर भए पनि यहाँनिर विदेशी पर्यटकहरू पनि भ्रमण गर्न आएको देखियो र साथसाथै बिन्दु सरोवर लेकमा तीर्थयात्रीहरू वा श्रद्धालुहरू आएर आफ्नो पितृहरूलाई पिण्डदान गर्ने र श्राद्ध गर्ने कार्यहरू पनि गर्दछन्।
दीप धूपार्तवती आचमनीयं नमः। ओम चेतावै।
बिन्दु सरोवर लेक हो यो। यो लेकले पनि एउटा आफ्नो छुट्टै पौराणिक मान्यता बोकेको छ। कथा अनुसार चाहिँ पार्वती मातालाई तिर्खा लागिसकेपछि शिव भगवानले आफ्नो त्रिशूलले यो तालको निर्माण गर्नुभएको हो र साथसाथै एउटा अर्को मान्यता चाहिँ के रहेको छ भन्दा त्यतिखेर शिवजीले चाहिँ सबै नदी, झरना र खोलाहरूलाई आह्वान गर्नुभएको थियो कि तपाईँहरू पनि आफ्नो जलको यहाँनिर जल प्रदान गर्नुहोस् भनेर, जसले गर्दा चाहिँ भारतवर्षको सबै नदी, झरना र खोलाहरूको जल चाहिँ यस तालाबमा रहेको छ भन्ने मान्यता पनि रहिआएको छ। साथसाथै लिंगराज मन्दिरको दर्शन गर्न जाँदा चाहिँ भक्तालुहरू यस बिन्दु सरोवर लेकमा आएर यहाँनिर नित्य स्नान गरेर अनि मात्रै भगवानको दर्शन गर्न अघि जाने गर्दछन्। बिन्दु सरोवर ताल धार्मिक दृष्टिकोणले मात्र नभइकन पर्यटकीय दृष्टिकोणले पनि निकै नै महत्त्वपूर्ण स्थलको रूपमा रहेको छ। यस स्थानमा आन्तरिक तथा बाह्री पर्यटकहरू आएर यहाँनिर फोटो खिच्नुको साथसाथै यहाँनिरको मनोरम दृश्यमा रमाउने रहेछन्। यो बिन्दु सरोवर तालको पानी चाहिँ यति पवित्र छ, यसको स्पर्शले मात्र पनि मनुष्यको सबै पापहरू धोइन्छ भन्ने एउटा मान्यता रहेको छ। अब यही जललाई यसो स्पर्श गरेर भगवानलाई सम्झौँ। ओम नमः शिवाय, ओम नमः शिवाय।
आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह, मेरा कर्म तू ही जाने, क्या बुरा है क्या भला। तेरे रास्ते पे मैं तो आंख मूंद के चला।
बिन्दु सरोवर तालको भ्रमण गरेर हामीहरू चाहिँ यतिखेर लिंगराज महादेव मन्दिरको दर्शन गर्न अघि बढिरहेका छौँ। यस मन्दिरमा भ्रमण गर्न आउँदाखेरि तीर्थालुहरूलाई बस्न सुविधा होस् भनेर धर्मशालाको व्यवस्था पनि गरिएको छ र साथसाथै धर्मशालामा बस्न र खानको लागि निकै नै राम्रो प्रबन्ध रहेको छ।
यस उडिसा राज्यको क्यापिटल सिटी भुवनेश्वर एकदमै सुन्दर पनि छ बाहिर हेर्दाखेरि पनि, र अहिले मन्दिर परिसरमा आउँदाखेरि पनि हामीले सरसफाइदेखि सुन्दरता एकदम देख्न सक्छौँ। जस्तै तपाईँले यो साइडमा देख्न सक्नुहुन्छ फुलहरू रोपिएका छन्, यता पार्किङ व्यवस्थापन गरिएको छ र कतै पनि त्यस्तो फोहोर विघ्नहरू देख्न सकिने छैन। अब भित्र जाउँ, भित्र चाहिँ कतिको राम्रो छ भन्ने कुरा तपाईँ हामीलाई प्रष्ट बनाउनेछौँ। अहिले हामी मन्दिरको परिसरभित्र रहेका छौँ र यो मन्दिरमा देख्न सक्छौँ कलाकृतिहरू कुदिएका छन्। यो 11औं शताब्दीको भएको हुनाले अलि जीर्ण अवस्थामा रहेको छ। अब पहिले त धेरै राम्रो देखिन्थ्यो, तर कतिपय कुराहरू अब मान्छेले छुँदा पनि हुनसक्छ, पानी सानी विभिन्न कुराहरूले गर्दाखेरि अलिकति गइसकेको हुनसक्छ। यतातिर मेरो चाहिँ भगवान्हरूको मूर्तिहरू अदृश्य माथिसम्म देख्न सक्छौँ हामी, होइन, माथिसम्मै पुरै कलाकृतिले भरिएको एक अलौकिक प्रकारको मन्दिर भन्न सक्छु मैले यहाँ। यहीँ परिषदको भित्र रहेको एउटा यहाँनिर गार्डन जस्तो देख्न सक्छौँ, एकदम राम्रो पनि छ र त्यहाँ हामीले शिवजीको प्रतिमा जस्तो लागेको छ। एकचोटि जाउँ हेरौँ। शिवजीको प्रतिमा, शिवजीसँगै पार्वतीजी पनि हुँदो रहेछ यहाँनिर, एकदमै अलौकिक प्रकारको देख्न सकिन्छ। अहिले हामी मुख्य मन्दिरको प्राङ्गणभन्दा बाहिरपट्टि छौँ। जस्तै अगाडि देख्न सक्नुहुन्छ मेन मन्दिर एकदम हाइटमा छ, माथि झन्डा पनि देख्न सक्नुहुन्छ। त्यसको अगाडिपट्टिको वाल छ, त्यो वाल चाहिँ मुख्य मन्दिरलाई संरक्षण गरेर राखिएको छ र त्यहाँ भित्र नभएर हामी अहिले चाहिँ नि बाहिरबाट चाहिँ नि तपाईँहरूलाई मुख्य मन्दिर देखाउँदैछौँ।
र साथसाथै के छ भने यो मन्दिरमा चाहिँ तपाईँहरूले भिडियो, जुत्ता, चप्पल, क्यामेरा केही पनि लान पाउनुहुन्न।
मन्दिरको प्रवेशद्वारमा दुवैतिर सिंहको आकृति बनाइनुको साथै द्वारको माथिल्लो भागमा भगवान शिवको विभिन्न स्वरूपको चित्र र आकृति बनाइएको छ। लिङ्गेश्वर महादेवको मन्दिर यहाँको सबैभन्दा ठूलो मन्दिर हो र साथसाथै सबैभन्दा प्राचीन मन्दिर मध्येको एक हो। यसको निर्माण 10औं र 11औं शताब्दीमा गरिएको थियो।
यो मन्दिरको उचाइ लगभग 55 मिटर अर्थात् 180 फिट रहेको छ। मन्दिर परिसरभित्र साना ठुला गरी धेरै मन्दिरहरू रहेका छन्। मुख्य मन्दिर भगवान लिङ्गराजलाई समर्पित रहेको छ। भुवनेश्वर सहर शताब्दीौंदेखि शैव सम्प्रदायको मुख्य केन्द्रको रूपमा रहेको छ। भनिन्छ यहाँ मध्ययुगमा 7000 भन्दा बढी मन्दिर र पूजास्थल रहेका थिए र जसमध्ये अब लगभग 500 मात्र बाँकी छन्। यो मन्दिर भगवान शिवलाई समर्पित रहे पनि शालिग्रामको रूपमा भगवान विष्णुको पनि पूजा यहाँनिर गरिन्छ। यो मन्दिरको वर्तमान स्वरूप 11औं शताब्दीमा भक्त सामु आए पनि यसको निर्माण 6औं शताब्दीमा गरिएको थियो, जसको वर्णन संस्कृति ग्रन्थहरूमा गरिएको छ। वर्तमान मन्दिरको निर्माण सोमवंशी राजा ययाति केशरीले 11औं शताब्दीमा गरेका थिए र उनैको शासनकालमा राजधानीलाई जाजपुरबाट भुवनेश्वर सारिएको थियो। भारतमा रहेको 12 ज्योतिर्लिङ्गको अंश अवतारको रूपमा रहेको छ लिंगराज मन्दिर। यसलाई त्रिभुवनेश्वर मन्दिर पनि भनिन्छ। मन्दिरको पर्खाल र स्तम्भहरूमा कलाकृति प्रष्ट रूपमा झल्किन्छ, जसले कालिङ्गा शैलीको प्रतिनिधित्व गर्दछ। प्रत्येक वर्षको अप्रिल महिनामा यहाँ विशेष रथयात्राको आयोजना पनि हुने गर्दछ। मुख्य मन्दिरमा 8 फिट मोटो र करिब 1 फिट अग्लो ग्रेनाइट ढुङ्गाबाट निर्माण गरिएको शिवलिङ्ग रहेको छ। यो शिवलिङ्ग पारम्परिक शिवलिङ्ग जस्तै भए पनि शिवलिङ्गको बिचमा चाँदीको शालिग्राम रहेको छ, जुन विष्णु भगवान हुन्। कालो शिवलिङ्गको बिचमा श्वेत शालिग्राम मानौ कि शिवको हृदयमा भगवान विष्णुको वास भए जस्तो, त्यसैले यसलाई हरिहर पनि भनिन्छ। मन्दिर बिहान 6:30 बजे खुल्छ र त्यस बेलादेखि नै भोलेनाथको दर्शन गर्न भक्तालुहरू आउने गर्दछन्। सोमबार र शनिबार भक्तहरूको सङ्ख्या अरू दिनको तुलनामा धेरै हुन्छ। महाशिवरात्रिमा यहाँ भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। निकै नै सुन्दर पार्कको निर्माण गरिएको छ यो मन्दिर प्राङ्गणमा चाहिँ देख्दाखेरि साह्रै आनन्द लागिरहेको छ। साथसाथै हाम्रो दाईहरू चाहिँ आराम गरिरहनु भएको छ। दाई के भयो?
होइन, यो मन्दिर परिसरमा आउने बित्तिकै एउटा धार्मिक आस्था पनि फिल हुन्छ है। त्यसले गर्दाखेरि पनि यहाँ बस्दाखेरि पनि एकदम राम्रो छ, सरसफाइ पनि त्यत्तिकै राम्रो छ है। एकदम आनन्द अनुभूति भएको छ। अब वातावरण पनि यहाँको एकदमै अहिलेको अवस्थामा न चिसो न गर्मी त्यस्तो अवस्था छ। दुईजना रेस्ट गरेर बसेका छौँ, अलिकति एकछिन थकाइ पनि लाग्यो होइन रञ्जनजी?
मन्दिरको परिसर घुम्दा घुम्दै नै थकाइ लाग्ने खालको रहेछ। कलाकृति त एक ठाउँमा छँदैछ र यो मन्दिर सरसफाइको पाटो अर्को पाटो छँदैछ। यसो क्षेत्रफल निकै नै रहेछ, त्यो भएर चाहिँ हिँड्दा हिँड्दै थकाइ पनि लाग्यो र चप्पल जुत्ता पनि लगाएर जान नपाउने भएको भएर चाहिँ खुट्टा खाली खुट्टै पनि भयो, त्यो भएर पनि खुट्टा दुखेको जस्तो अनुभव हामीले गऱ्यौँ।
ठुलै छ, ठुलै छ।
यो अहिले हामी के खाँदैछौँ?
हाम्रो उता चाहिँ भरुवा रोटी भन्छ, भोलेको चामलको रोटी हो।
यो
यहाँ के भन्छ, क्या बोलते हैं सर इसको?
चकुड़ी बोलते हैं उड़िया,
चामल और
उड़द डोसा का दाल बोलते हैं।
ए ठीक है, क्या नाम इसका क्या है?
एउटा केही चिजको दाल
ये उड़िया में बोलते हैं चकुड़ी।
उडिया में चकुरी। यहाँको हामी चकुरी खाँदैछौँ, उहाँ हामी चाहिँ घोलेको रोटी हो, यो चामलकै हो है।
चकुडी,
चिया पनि मगाउँदैछौँ।
चामलको रोटीमा नुन हालेर अनि एउटा कुन चाहिँ दाल रहेछ यहाँ स्थानीय दाल, त्यो दाल हालेर बनाएको, यो साह्रै नै मिठो छ।
मिठो छ। अलिकति नुन चाहिँ बढी छ, होइन भने ठिक छ एकदम।
हाम्रो आजको प्रस्तुति हेरेर यदि तपाईहरू कोही पनि यस लिंगराज मन्दिरको दर्शन गर्न चाहनुहुन्छ भने यसले पक्कै पनि तपाईहरूलाई सहयोग गर्नेछ भन्ने आशा हामीहरूले राखेका छौँ। र साथसाथै अब आउँदो सोमबार पुरी सहरमा रहेको चार धाम मध्येको एक प्रमुख धाम अर्थात् श्री जगन्नाथ धाम सम्बन्धी सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आउनेछौँ।
कृपया प्रतीक्षा गर्नुहोला।
गोविन्द बोलो हरि गोपाल बोलो,